अध्यात्म जीवनको गहिराई हो, जीवनको उचाइ हो। तर जब समय व्यतीत हुँदै जान्छ, हामी केवल केही कुरा पढ्नु, केही कुरा बाहिरबाट जान्नु, लेख्नु, बुझ्नुलाई मात्रै अध्यात्म भन्ठान्दा रहेछौँ। केही दिन अगाडिको कुरा हो, मेरो एकजना मित्र अचानक भेटिनुभयो एउटा कार्यक्रममा र उहाँले मलाई भन्नुभयो, तपाईँको जुन कार्यक्रमहरू आउँछ रेडियोमा, टेलिभिजनमा, यी कार्यक्रम म सकेसम्म हेर्छु, सुन्छु, पत्र पत्रिकामा पनि यी कुराहरू पढ्छु र म धेरै कुरा जान्ने भइसकेँ नि। बडो मिठो स्वादिलो तरिकाले उहाँले मलाई यो कुराहरू बताउनुभयो र सम्भवतः उहाँलाई लागेको थियो कि यी कुराहरूबाट म प्रभावित हुन्छु उहाँको कुराबाट, र वास्तवमा हो तपाईँ अध्यात्ममा गहिरो प्रवेश गर्दै हुनुहुन्छ भनेर मैले भनिदिन्छु भन्ने उहाँलाई लागेको थियो होला। तर जब मैले यो कुरा सुने, मैले देखेँ कि यत्रो विद्वान जो संसारभरि आफ्नो विषयको ज्ञान दिँदै हिँड्नुहुन्छ, हजारौं मान्छेले उहाँका कुराहरू सुन्छन् आफ्नो विषयमा, यस्तो महत्त्वपूर्ण व्यक्तिले पनि अध्यात्मको गहिराईलाई किन छुटाएको होला भन्ने मलाई लाग्यो। अनि मलाई भन्न मन लाग्यो कि मित्र हेर्नुहोस्, यो रेडियोमा, टेलिभिजनमा, पत्र पत्रिकामा, पुस्तकमा अरूबाट सुनेर अध्यात्म हुने भएको भए त सजिलो हुन्थ्यो। अरू सबै कुरा तपाईँले यसरी बुझ्न सक्नुहुन्छ, इतिहास पनि यसरी बुझ्न सक्नुहुन्छ, भूगोल पनि बुझ्न सक्नुहुन्छ, अङ्कगणित होला, विज्ञान होला, यी सबै कुरा बुझ्न सक्नुहुन्छ। तर अध्यात्मलाई जबसम्म तपाईँ भित्रबाट अनुभव गर्नुहुन्न, भित्रबाट प्रवेश गर्नुहुन्न, तपाईँको डाइरेक्ट एक्सपिरियन्स, प्रत्यक्ष अनुभव जबसम्म बन्दैन, तबसम्म अध्यात्ममा केही पनि बुझिन भन्ने थाहा पाउनुहोस् भनेर उहाँलाई भन्न मन लाग्यो। आज हामी जुन श्लोक लिन गइरहेका छौँ, श्रीमद् भागवत गीताको चौथो अध्याय श्लोक संख्या 2, यसले पनि यस्तै कुराहरू संकेत गर्छ। श्लोकलाई हामी लिउँ। एवं परम्परा प्राप्तम इमं राजर्षयो विदु सकाले नेह महता योगो नष्ट परम तप। भगवान भन्नुहुन्छ, हे परन्तप अर्जुन, परम्परादेखि चल्दै आएको यस योगबारे राजर्षिहरूले जाने, तर अत्यधिक लामो समय व्यतीत हुनका कारणले गर्दा यो योग मनुष्य लोकमा लुप्त प्राय हुन गएको छ। यसलाई भित्रबाट केलाउँ र गहिरो अर्थ बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिले त अर्जुनलाई परम तप भनेर सम्बोधन गर्नुहुन्छ भगवानले। र ख्याल गर्नुहोला, जब पनि हामी कसैलाई कुनै नामले बोलाउँछौँ, कुनै सम्बोधनले बोलाउँछौँ, उसको एउटा विशेष गुणतिर ध्यान जाओस् भनेर हामीले भनेको। घरमा पनि कहिले आफ्नो बच्चा बच्चीलाई नामले बोलाउँछौँ, कहिले अरू नै प्यारो नामले बोलाउँछौँ, कहिले कान्छा भनौँला, जेठा भनौँला, जेठी भनौँला। उसको ध्यान कतातिर जाओस् भन्ने छ, हामी उसलाई त्यही तरिकाले संकेत गर्छौँ। यो श्लोकको गरिमा भगवान कृष्णले अर्जुनलाई जसरी बुझाउन खोज्नु भएको छ, यो गरिमा पहिलो शब्दमै स्पष्ट छ। भन्नुहुन्छ, हे परन्तप। परन्तप भनेको के हो? तपबाट, तपस्याबाट जो जागेको छ। हेर अर्जुन, तिमी तपस्याबाट जागेको व्यक्ति हौ भनेर संकेत गर्नुहुन्छ। यो संकेतको अर्थ के हो? यो संकेतको अर्थ हो तिमी तपस्या गर्दैछौ, साधनामा रत छौ र अनुभवमा भरोसा गर्छौ। तिमी केवल बाहिरबाट आएको ज्ञानमा मात्र होइन भने मात्रै तिमीले मेरो यो कुरा बुझ्न सक्छौ है अर्जुन भनेर पहिले संकेत गर्नुहुन्छ भगवान। अनि भन्नुहुन्छ, परम्परादेखि चल्दै आएको यस योगबारे राजर्षिहरूले जाने। संस्कृतमा शब्द छ राजर्षयो विदु। विदु भनेको जान्नु, राजर्षिहरूले जाने। जाने शब्दको अर्थ चाहिँ यो ख्याल गर्नु होला। यो कुरालाई राजर्षिहरूले सुने, कानबाट सुने र अरूलाई पनि सुनाए, सुनाउँदै सुनाउँदै आए। मैले पनि सुनेको थिएँ कुनै दिन, यसो कोही राजर्षिबाट सुनेको थिएँ र तिमीलाई पनि सुनाउँदैछु है अर्जुन भन्नुभएको छैन। यसलाई ख्याल गर्नु होला। र भगवान कृष्ण जस्तो व्यक्तिको हरेक शब्दमा गरिमा हुन्छ, हरेक शब्दमा अर्थ हुन्छ, हरेक शब्द तौलिएर बोलिएको हुन्छ र हरेक शब्दको गहिराईमा प्रवेश नगरिकन हामी यसको मर्म बुझ्नै सक्दैनौँ। परम्परादेखि चल्दै आएको यस योग जब प्रारम्भ भयो, जब पहिलो पटक मनुष्यले अध्यात्मलाई गहिरोसँग बुझ्ने, अनुभव गर्ने मौका आयो, त्यसपछि मनुष्यहरूले प्रमाण छोड्दै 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 गए। ऋषि भनौँ, ज्ञानीहरू भनौँ, बुद्ध पुरुषहरू भनौँ, गुरुहरू भनौँ, सिद्धहरू भनौँ, यिनीहरूले प्रमाण छोड्दै गए। त्यो प्रमाण जति छोड्दै गए, ती प्रमाणहरू जसले अनुभव गर्दै गयो, यसलाई परम्परा भनिन्छ। त्यो परम्पराबाट आएको यस योग राजर्षिहरूले जाने र जान्ने व्यक्ति राजर्षि हुन्छ। यो ख्याल गर्नुहोला। राजर्षि शब्दको अर्थ बुझौँ। पहिलो कुरा त राज, दोस्रो ऋषि। ऋषि भनेको को हो? जसले अध्यात्मलाई, जीवनलाई आफूभित्र पायो, जसले जीवनको गहिराई छोयो, जीवनको उचाइ जसले छोयो, जसले आफ्नो साक्षीको अनुभव गर्यो, आफ्नो बोधको अनुभव गर्यो, जसले आफूभित्र रहेको अग्निलाई चिन्ने अवसर प्राप्त गर्यो, उसलाई हामीले ऋषि भन्यौं। केवल कविता लेख्ने, केही कुराहरू लेख्ने व्यक्तिलाई हामीले ऋषि भनेनौँ, त्यस्तो व्यक्तिलाई हामी कवि भन्यौँ। कवि र ऋषिमा यही फरक हुन्छ। कवि कल्पनाको संसारमा जिउँछ, मनको हृदयको संसारमा जिउँछ भने ऋषि त्यो व्यक्ति हो जो आत्माको गहिराईमा जिउँछ र त्यहाँबाट उसले बोल्छ आफ्नो कुराहरू। राजर्षि शब्दले भगवान श्री कृष्णले यही बुझाउन खोज्नु भएको। अगाडि भन्नुहुन्छ, तर अत्यधिक लामो समय व्यतीत हुनका कारणले गर्दा यो योग लुप्त प्राय भएको छ। कुनै पनि योग, अध्यात्मको ज्ञान कहिले पनि नष्ट हुन सक्दैन, कहिले पनि नष्ट हुन सक्दैन। कुनै पनि ज्ञान नष्ट हुँदैन। हुन सक्छ कुनै युगमा मनुष्य त्यो ज्ञानको लायक नहोस्, कुनै लामो समयसम्म कुनै पनि मनुष्यले त्यो ज्ञानको गहिराईमा प्रवेश गर्ने सुअवसर प्राप्त गरेको नहोस्, त्यो ज्ञानबाट वञ्चित भएर दर्जनौं वर्षसम्म मनुष्यहरू बाँचेका हुन् र पनि त्यो ज्ञान, त्यो परम ज्ञान, त्यो ध्यान, त्यो योग, त्यो प्रकाश, त्यो लुप्त हुन सक्दैन, लुप्त प्राय मात्र हुन्छ, नदेखिने हो। तर कोही पनि व्यक्ति फेरि पनि बुद्ध बन्न सक्छ। कोही बुद्ध, कोही जिसस, कोही मोहम्मद, कोही ओशो, कोही कृष्ण, यिनीहरूमा फेरि त्यो ज्ञानको झरना खुल्छ र जब त्यो ज्ञानको झरना खुल्छ, फेरि मौलिक भएर, फेरि उस्तै भएर, त्यति नै प्रमाणिक भएर तपाई हाम्रो माझमा त्यो ज्ञान आउँछ। लामो समय व्यतीत हुनका कारणले भन्नुहुन्छ भगवान हो, जब लामो समय व्यतीत हुन्छ मनुष्यलाई आफूमा भरोसा हराउँछ। त्यसकारणले ढिलो नगर्नुहोस्। तपाई यो नभन्नुहोस् कि म बुढेसकालमा पुगेपछि, म 60-70 वर्षको भएपछि मेरो जीवनका जति पनि कर्तव्यहरू छन्, यी कर्तव्यहरू सकिएपछि अनि म ध्यानमा जान्छु, अनि म मेरो धर्म कर्ममा प्रवेश गर्छु, अनि म योग सिक्छु, नभन्नु होला। समय व्यतीत भएपछि यो आगो हराएर जान्छ। तपाईमा जब ऊर्जा छ, तपाईमा जब जोस छ, जाँगर छ, अहिले लाग्नुहोस्। भगवानले हजार तरिकाले यो भन्ने प्रयास गर्नुहुन्छ कि अध्यात्ममा प्रवेश गर्ने, जीवनको विकास प्रारम्भ गर्ने दिन आज हो र समय अहिले हो र व्यक्ति तपाई हो। तपाईभन्दा बाहेक नहेर्नुहोस्, न तपाईभन्दा बाहेक अरू कोही व्यक्ति यसमा प्रवेश गर्छ, किनभने अरू कोही व्यक्तिले यसमा प्रवेश गरे पनि त्यसको फाइदा तपाईले लिन सक्नुहुन्न। यो ब्याङ्क ब्यालेन्स जस्तो होइन कि तपाईले जसलाई पनि चेक काटेर दिनुहोस्। यो ज्ञान तपाईँको हो, मेरो ज्ञान मेरो हो, तपाईँको ज्ञान तपाईँको हो, कृष्णको ज्ञान कृष्णको हो। कसैले पनि कसैको ज्ञान उधारो लिन सक्दैन, सापट लिन सक्दैन। र आज सुरु गर्नुहोस्। समय बितेपछि तपाईलाई आफूमा भरोसा हराउन थाल्छ, जीवन जगतप्रति भरोसा हराउन थाल्छ, जीवनको कष्टले दुःखले तपाईलाई चारैतिरबाट घेर्छ। त्यतिखेर कसरी तपाई परमात्मालाई याद गर्नुहुन्छ? त्यतिखेर तपाई कसरी ध्यान प्रारम्भ गर्न सक्नुहुन्छ, योगलाई प्रारम्भ गर्न सक्नुहुन्छ? होइन, आज जाग्नुहोस्, यस घडी, यस बेला, यो क्षण र तपाई मनुष्य प्रारम्भ गर्नुपर्छ यो। र आजबाट तपाईले प्रारम्भ गर्नुभयो भने आजबाटै तपाईको जीवनमा प्रकाश आउन प्रारम्भ हुन्छ। पटक्कै ढिलो नगर्नुहोस्। त्यो प्रकाश तपाईको प्रतीक्षामा छ, तपाई पनि प्रकाशको प्रतीक्षामा हुनुहुन्छ। यो दुःख, यो संकट, यो जीवनको तनाव, यो असहजता, यो पीडा, यसले देखाउँछ कि तपाईको जीवन अन्धकारमा छ। अर्कोतिर परमात्माको प्रकाश तपाईको लागि पर्खेर बसेको छ र कहिले पनि निभ्दैन। तर तपाई छिटो गर्न सक्नुहुन्छ।
त्यो प्रकाश कहिलेसम्म तपाईँलाई पर्खेर बस्ने, कहिले जाग्नुहुन्छ? यो ख्याल गर्नुहोला। जीवनमा कहिले पनि काम सकिँदैन, जीवनमा कहिले पनि जिम्मेवारी सकिँदैन, जीवनमा कहिल्यै पनि गर्नुपर्ने कुराको समाप्ति हुँदैन। आजसम्म कोही मान्छे सुन्नु भएको छ जसले यमराजलाई पत्र लेखेर पठायो कि मैले गर्नुपर्ने सारा काम सकेँ, मेरो केही छ जस्तो लागेन, मलाई लिन आऊ भनेर पत्र पठाएको सुन्नुभयो? आजसम्म सुन्नु भएको छैन, भविष्यमा पनि हुनेवाला छैन। न राजा महाराजा न रङ्क भिखारी कसैले पनि मेरो जीवनमा केही सकियो भन्ने अनुभव गर्दैनन्। तपाईँ यसको अपवाद हुन सक्नुहुन्न। आजदेखि नै प्रारम्भ गर्नुहोस्।
उहाँ हुनुहुन्थ्यो जीवन विज्ञान केन्द्रका संस्थापक तथा जीवन विकास विशेषज्ञ एवं एपेक्स कलेजका प्राचार्य एलपी भानु शर्मा, विशेष आध्यात्मिक प्रस्तुति सहित। अन्त्यमा एक जानकारी गराउँ, जीवन विज्ञान केन्द्रमा हरेक दिन ध्यान योग र ज्ञान योगको विशेष कार्यक्रम सञ्चालन हुन्छ। यसमा सहभागिताका लागि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौं। साथै अन्य जानकारी एवं सेवाका लागि हाम्रो ठेगाना जीवन विज्ञान केन्द्र, भीमसेन गोला, कात्यायनी मन्दिर नजिकै, पुरानो बानेश्वर, काठमाडौँ। सम्पर्क टेलिफोन नम्बर 4109274, bhanu@jivanvigyan.com अनि www.jivanvigyan.org.np। हुन्छ त, भोलिको शुभ बिहानीमा रेडियो नेपालको यही फ्रिक्वेन्सी मार्फत कार्यक्रम जीवन विज्ञानको अर्को विशेष प्रस्तुति सहित हामी आउनेछौं। यहाँहरूको सुखद जीवनको कामना गर्दै म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, शुभ प्रभात, शुभ दिन।
ॐ सर्वेत्र सुखिनः सन्तु, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखमाप्नुयात्।